कफी बनाएर खानु पर्यो। हो, हेलो नमस्कार, म विक्रम घले। अहिले म घरमै छु है, मेरो काम केही पनि छैन, यतै बसिरहने हो है। काम गरौँ भने काम पनि पाएको छैन, गरिब भयो। अब विदेशतिर जाउँ भने पनि अब विदेश जानको लागि पनि अब गाह्रो छ, पैसाहरू साथमा नहुने, त्यो भएको कारणले चाहिँ अब के चाहिँ गरेर बस्ने भन्ने चाहिँ एकदम समस्या छ कि अहिले। अब नेपालमा जागिर भने खासै अब 10-15 हजारको जागिर पाउँछ, त्यसले हामीलाई केही काम लाग्दैन। अनि अब यो बाहिरी हामी यसो अब कुनै काम गरौँ भने पनि त्यसले पनि घर खर्च टार्न गाह्रो छ। अब के चाहिँ गरेर चाहिँ अब गुजारा चलाउने हो होइन, एकदम तनाव भएको छ होइन। अब कुनै कामहरू पनि सफल पनि भएको छैन। अब एक मनले त विदेश जाउँ पनि जस्तो लाग्छ, विदेश गएर पनि के गर्ने, आफूसँग सिप हुनु पर्यो। सिप छैन भने विदेशमा पनि त्यो काम लाग्दैन, हाम्रो यहाँ नेपालमा पनि सिप छैन भने नि काम लाग्दैन होइन। सिप चाहिँ अनिवार्य हुनुपर्छ। सिप भयो भने हाम्रो यही नेपालमा बसेर पनि हामीले केही गर्न सक्छ होइन। सिप चाहिँ हुनु पर्यो। कुनै अब कृषि अब जस्तो अब कुनै अब माछा पालन गर्ने, कुनै अब बाख्रा पालन गर्ने, कुनै अब एउटा केही चाहिँ हामी गरिन्छौँ होइन। त्यसको लागि चाहिँ के हुन्छ भने टेक्निक हुनु पर्यो है। पैसा मात्रै भएर पनि भएन, त्यसको लागि चाहिँ टेक्निक हुनुपर्ने रहेछ। धेरै विभिन्न थरको चाहिँ अब आफूलाई अनुभव हुनुपर्ने रहेछ होइन, त्यो भएपछि हुने रहेछ। तर अहिले युवाहरू के हुन्छ भने अब यहाँ नेपालमा चाहिँ खासै अब रोजगारी राम्रो नभएको कारणले चाहिँ अब विदेश जाने भन्छ। विदेशमा गए पनि अब काम त त्यही नै हो होइन, यही सिप चाहियो होइन। अब त्यो जापान, कोरिया, मलेसिया अब सबै ठाउँमा गयो भने अब एउटै एउटा काम त गर्नुपर्छ। कोही ठाउँमा ऊँट चढाउनुपर्छ, कोही ठाउँमा भेडा चराउनुपर्छ होइन। त्यो भएको कारणले मैले के भन्छु भने अहिले एउटा चाहिँ हामी 5-7 लाख रुपियाँ पैसा चाहिँ हामीले अब सङ्कलन गरेर अब भनौँ न अलिकति आफ्नो गोजीमा पैसा छ भने त्यो पैसाले चाहिँ यहाँ नेपालमा बसेर आफ्नै जग्गामा चाहिँ एउटा केही अब भनौँ न अब कुखुरा पाल्ने, सुँगुर पाल्ने, अब उनी के के पाल्ने, अब आफूलाई सोच कुन हुन्छ होइन, त्यो आफूले चाहिँ गर्नु पऱ्यो कि। अनि त्यहाँबाट पो आफूले मिहिनेत गरेपछि, परिश्रम गरेपछि बल्ल अब पैसा आउँछ। विदेशमा गए पनि अब त्यतिकै त आउँदैन, त्यहाँ पनि मिहिनेतै गर्नुपर्छ होइन, कति दुःख भोग्नुपर्छ, आफ्नो घर परिवार सम्झेर अर्काको ठाउँमा कति दुःख गरेर कति बिजोगले बस्नुपर्छ। अब उहाँ विदेशमा गयो, घरको धेरै सम्झना आइरहन्छ, याद आइरहन्छ, बाबुआमाको, दाजुभाइ, साथीभाइ, इष्टमित्र सबैको याद आउँछ है। तर यहाँ बसेपछि त एउटा हामीले चाहिँ नेपालमा बसेर हामीले मिहिनेत गर्नु पऱ्यो कि एउटा कसरी हुन्छ होइन, एउटा चाहिँ व्यवसायमा हामी जानु पऱ्यो कि। मैले चाहिँ अनि त्यही सोचेको छु कि व्यवसाय गर्नु केही न केही चाहिँ गरौँ भनेर म टेक्निकहरू लगाइरहेको छु, तैपनि अलि सोचे जस्तो चाहिँ अलि भएको छैन। तर मलाई चाहिँ के लाग्छ भने विदेश गए पनि त्यही नै हो होइन, दुःख गर्नु परिहाल्छ अर्को ठाउँमा गएर। ए सकि नसकी बिरामी भए पनि हामी चाहिँ त्यहाँ म आज सन्चो छैन, म आज बस्छु भन्न नि पाउँदैन होइन। अर्को ठाउँमा गएपछि यहाँ भने त आफ्नो देशमा त ठिक छ, म आज सन्चो छैन, म आज चाहिँ मोहन दाई म एक दिन सुत्छु है, आराम गर्छु है भन्यो भने आफ्नो खुसी भयो नि त होइन। यही भएर चाहिँ अब यहाँ कफी बनाएर खान लगाइरहेको छु है। हिजो यसो कफी लिएर आएको, अब यसो अलिकति खानु पऱ्यो, भोक पनि लाग्यो। यहाँ कफी चाहिँ हिजो 170 कति ल्याएको थियो एउटा कफीको, यो खान लगाइरहेको छु। अब मलाई सबसे भन्दा धेरै मनपर्ने भन्ने नै कफी हो। म चाहिँ अब यहाँ अरू खाजा खाउँ भने पनि छैन होइन, अब यही खाजा नै कफी बनाएर चाहिँ खान लागिरहेको छु। लगभग 3 बजिसक्यो। पानी पनि परिरहेछ गाइस बाहिर, फेरि यसो रगुरु पानी परिरहेछ। पानी पनि लास्टै हिजो पनि दिनैभरि पर्यो, आज पनि अघि एकछिन त घाम पनि देखाएको थियो, फेरि पानी परिरहेछ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला।